एक दिन बुद्ध सदाको जसरी जङ्गलको बाटो भएर गाउँ गाउँ हिँडिरहेका थिए। अचानक एउटा एकदमै क्रोधित र अभद्र युवक नजिकै आयो र बुद्धमाथि कराउन थाल्यो। तिमीलाई अरूलाई शिक्षा दिने कुनै अधिकार छैन, ऊ चिच्याउन थाल्यो। तिमी अरू सबै जत्तिकै मूर्ख छौ। तिमीले आफू को को न हुँ भन्ठानेको होलाउ, तर तिमी कोही पनि होइनौ। बुद्ध युवकको कुराले कति पनि विचलित नभइकन बरु उल्टै उनले युवकलाई एउटा प्रश्न गरे। यदि तिमीले एउटा कोसेली कसैको लागि किन्यौ र त्यो कोसेली उक्त व्यक्तिले लिन अस्वीकार गर्छ भने त्यो कोसेलीमा कसको हक हुन्छ? युवक बुद्धको प्रश्नले अचम्म पर्दै उत्तर दिन्छ, कोसेलीमा मेरै हक हुन्छ, किनकि कोसेली मैले खरिद गरेको हो। यस्तो जवाब सुनेर बुद्ध मुस्कुराउँदै भन्छन्, तिमीले भनेको सही हो र त्यो कुरा तिम्रो रिसमा पनि लागू हुन्छ। मान कि तिम्रो रिस तिम्रो उपहार हो मेरो लागि। यदि तिमी मसँग रिसायौ भने र मैले अपमानित नमानी तिम्रो रिस अस्वीकार गरे भने त्यो रिस पनि तिम्रै हुन्छ र अन्त्यमा गएर तिम्रै हानि गर्छ। म बुझ्छु तिमी पीडामा छौ र त्यसको फलस्वरूप तिमीले तिम्रो क्रोधबाट आफ्नो पीडा व्यक्त गरिरहेका छौ। तर यदि तिमीलाई पीडाबाट जोगिनु छ भने तिमीले आफ्नो क्रोधबाट आफूलाई जोगाउनु पर्छ र बरु स्थिर र शान्त बन्न कोसिस गर्न जरुरी हुन्छ। तिमी कसैलाई घृणा गर्छौ भने तिमीलाई पनि अरूले घृणा गर्छन् र फलस्वरूप तिमी आफैसँग दुखी हुन्छौ। तर जब तिमी अरूलाई माया गर्छौ, तिमी आफैलाई पनि माया र स्नेहको अनुभूति हुन्छ। मैले तपाईलाई यो कथा सुनाइसक्दा म तपाईलाई रिस र क्रोध खतराबाट एक पाइला मात्र टाढा छ भन्ने महसुस होस् भन्ने चाहन्छु। र रिस तपाई वरिपरि भइरहेका गतिविधिको नतिजा होइन, कुनै परिस्थितिको उपज पनि होइन र रिस तपाई वरिपरिका मान्छेले गर्दा पनि उठेको होइनन् भन्ने पनि आलोकित गराउन चाहन्छु। कुनै पनि मानिसमा रिस उब्जनुको कारण तपाई आफू सन्तुलनमा नभएर हो र यस असन्तुलनको उपज स्वरूप रिसमा मान्छेहरू गाली गलौज गर्छन्, सम्बन्ध तोड्छन्। मान्छेले रिसमा सबैभन्दा ठूला अवसर गुमाउँछन्। मान्छेहरूको रिसले गर्दा नै आफ्नो उन्नतिको आफै प्रमुख बाधक बन्छ। तर यो पनि याद राख्नुहोस्, रिसमा हुँदा देखाइएको स्वभावले गर्दा मान्छेले आफूले गरेको कर्मको अक्सर प्रायश्चित गर्नुपर्ने हुन्छ। हामीले कथाबाट खुसीलाई स्पर्श गर्नु कति आवश्यक छ बुझ्न जरुरी छ। प्रेमलाई अँगाल्नु, प्रसन्नतालाई अँगाल्नु कति आवश्यक छ बुझ्न जरुरी छ। जब तपाईँ यी चिज अँगाल्नुहुन्छ, तपाईँले संसारलाई फरक दृष्टिकोणले हेर्नुहुन्छ। जब तपाईँ आफ्ना कर्मदेखि सकारात्मक हुनुहुन्छ, तपाईँलाई केही कुराले पनि असन्तुलित गराउन सक्दैन र जब तपाईँलाई केही कुराले पनि असन्तुलित गराउन सक्दैनन्, कुनै पनि चिजबिजले तपाईँलाई क्रोधित बनाउन असमर्थ हुनेछ।